हामीले नै पहिलोचोटि 2000 भत्ता पनि हामीले व्यवस्था गरेका छौँ।
रामेछापबाट प्रदेश र सङ्घसम्म जानको निमित्त पनि तपाईहरूको बाटो खुलेको छ।
खेलले हाम्रो सर्वाङ्गीण विकास गर्छ, समाज परिवर्तन गर्छ, सांस्कृतिक रूपान्तरण गर्छ र
तिनै तहका सरकारहरूले खेललाई प्राथमिकता दिनुपर्छ।
रामेछाप जिल्ला खेलकुदको क्षेत्रमा निकै अगाडि छ।
रामेछाप जिल्लाकै पहिलो अन्तरपालिका स्तरीय भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल लिखु तामाकोशी गाउँपालिकालाई पुनः हार्दिक बधाई ज्ञापन गर्दछौँ।
कसरी हुन्छ हामी त्यही ठाउँमा गएर त्यो कप जितेर ल्याएर चाहिँ जनप्रतिनिधिहरूलाई नै एउटा पाठ सिकाउँछौँ हामी भन्ने सोचका साथ आएको थियौँ र त्यो सपना हामीले आज पुरा गर्न पाएका छौँ, त्यसैमा खुसी छौँ।
हाम्रो टार्गेट फर्स्टै भएर गाउँपालिकामा त्यो सिल्दै लिएर जाने लक्ष्य थियो, तर हामी चुक्यौँ।
सुनापतिबाट पाठ सिकेर लिखुमा पनि केही गरोस् भन्ने चाहन्छु।
आगामी वर्षदेखि चाहिँ हामी यो कोर्टमा होइन हामी पलभित्रबाट खेल्न पाऊँ भन्ने आशा लागेको छ।
दोस्रो स्थान हासिल गर्ने टिमले नगद रु 1 लाख। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश युवा तथा खेलकुद मन्त्री माननीय रत्न ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुनापति गाउँपालिकाका अध्यक्ष आदरणीय अभिभावक धावा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो अतिथि महानुभावहरूलाई खादा र ब्याज लगाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि प्रमिला घिमिरेज्यू र सीतामाया मोक्तानज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुनापति गाउँपालिकाकी उपाध्यक्ष आदरणीय गीता विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लिखु तामाकोशी गाउँपालिकाकी उपाध्यक्ष आदरणीय दीपशिखा दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय कमलराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुनापति गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय चण्डेश्वर चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुनापति गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय कमल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुनापति गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बाबुराम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा सुनापति गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष खड्ग घिसिङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सुनापति गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ठुलो कान्छा तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
म बागमती प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईँहरू यो अन्तिम फाइनल खेल खेल्न हतार हुनुहुन्छ, त्यसकारण म यहाँ धेरै लामो समय बोल्न चाहन्न। केही 5-7 मिनट मात्रै तपाईँहरूले धैर्यतापूर्वक मेरा कुरा सुनिदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। सबभन्दा पहिला त म सुरुमा नै यो सुनापति गाउँपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि खेलकुद क्षेत्रलाई विशेष महत्त्व दिएर यो अध्यक्ष कप प्रतियोगिता, यहाँ खेलकुद प्रतियोगिताको आयोजना गरेर अन्तर पालिका स्तरको जिल्लाभरिका सबै खेलाडी साथीहरूलाई सहभागी गराएर यो प्रकारको यहाँ खेलकुद प्रतियोगिताको आयोजना गरी यहाँ तपाईँहरूको यो खेल आयोजना गरेकोमा म गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई उहाँहरूले उद्घाटनमा पनि बोलाउनु भएको थियो, उद्घाटनमा सामाजिक विकास मन्त्री आउनुभयो, त्यसै गरी समापनमा पनि यहाँ उहाँहरूले निम्ता गर्नुभयो, त्यसको निम्ति म आयोजक गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, म धेरै कुरा भन्न चाहन्न, तिनवटा कुरा मात्रै म तपाईँहरूलाई राख्न चाहन्छु। पहिलो कुरा, बागमती प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालय सम्हालेको भर्खरै 3 महिना मात्रै हुन लागेको छ। यहाँहरूलाई थाहा छ, 3 महिनाको भित्रमा हामीले बागमती प्रदेशको तर्फबाट खेल मैत्री एउटा प्रदेश बनाउनको निम्ति 3 महिनाभित्र हामीले मन्त्रालयको तर्फबाट धेरै खेलसँग सम्बन्धित काम गरेका छौँ। हामीले खेलकुदसँग सम्बन्धित रहेर खेल कार्यविधि अहिलेसम्म मन्त्रालयले बनाएको रहेनछ, हामीले निर्माण गऱ्यौँ। त्यसै गरी खेलसँग सम्बन्धित हामीले नियमावली पनि संशोधन गऱ्यौँ र पहिलोचोटि तपाईँहरूलाई थाहा छ हाम्रो सङ्घीयता र हामीले यो नयाँ संविधानको जुन लागू गरिरहेका छौँ र कार्यान्वयनको अवस्थामा छौँ, यो तिनै तहका सरकारहरूले खेलकुदलाई जुन प्राथमिकताका साथ अगाडि पनि बढाइरहेका छन्, तर 7वटै प्रदेशमा अहिलेसम्म प्रदेश स्तरीय खेलकुद प्रतियोगिता हुन सकेको रहेनछ। यो 3 महिनाको बिचमा बागमती प्रदेश सरकारले बागमती प्रदेश स्तरीय पहिलो पटक खेलकुद प्रतियोगिताको आयोजना गर्यो। यहाँबाट नै तपाईँहरूले थाहा पाउनुहुनेछ कि खेलकुद क्षेत्रलाई बागमती प्रदेश सरकारले कुन ढङ्गले लिएको छ र यसलाई कसरी अगाडि बढाउन खोजेको छ भन्ने कुरा तपाईँहरूले स्पष्ट ढङ्गले देख्नु भएको होला। हामीले खेलकुदका साथीहरूलाई, खेलकुदसँग सम्बन्धित साथीहरूलाई, सबै रेफ्रीहरूलाई, खेलाडी साथीहरूलाई खेल खेले बापत बागमती प्रदेश सरकारले पहिलोचोटि 2000 भत्ता दिने व्यवस्था गर्यौं कि अहिलेसम्म सङ्घीय सरकारले अथवा कुनै पनि तहका खेलकुद प्रतियोगितामा 2000 भत्ता दिइन्न। हामीले नै पहिलोचोटि 2000 भत्ता पनि हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले सबै जिल्लाका खेलकुद विकास समितिका अध्यक्षहरू अहिलेसम्म भोलिन्टियर हिसाबले काम गरिरहनु भएको थियो। हामीले यातायात र सञ्चार खर्च बापत 20,000 रुपियाँ दिने भनेर हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी विभिन्न ढङ्गका खेलकुदसँग सम्बन्धित धेरै कार्यक्रमहरू भएको छ र अहिले पहिलो खेलकुद प्रतियोगिता हामीले आयोजना गरिरहँदाखेरि हाम्रा प्रदेशका 13वटा जिल्लाको सबै खेलमा उत्तिकै उल्लेखनीय ढङ्गले सहभागिता रह्यो। अहिले खेलकुद प्रतियोगिता चलिराखेको छ। 12 गते हामीले समापन गर्दैछौँ। हामीले 28 गते चैतको के अरे फागुनको 28 गते हामीले उद्घाटन गर्यौँ र चैतको 12 गते हामीले समापन गर्दैछौँ। यो बागमती प्रदेश सरकारको 7वटै प्रदेशमा सबभन्दा पहिलो हामीले नै आयोजना गरेका छौँ र यो खेलकुद प्रतियोगिता आयोजना भएको छ। म खेलसँग सम्बन्धित रहेर अर्को कुरा भन्न चाहन्छु। हाम्रो बागमती प्रदेश सरकारले खेलकुदसँग सम्बन्धित हामी खेलकुदलाई त महत्त्व दिन्छौँ। तपाईँहरूलाई थाहा छ, नेपाल हामीले संसारभरि नेपाललाई धेरै हिसाबले चिनाउन सक्छौँ। नेपाल सगरमाथाको देश हो, नेपाल गौतम बुद्ध जन्मेका देश हुन्, नेपाल वीर गोर्खालीहरूको देश हो भनेर मात्रै पुग्दैन। संसारसँग अहिलेको 21औं शताब्दीमा थुप्रै मुलुकहरू आज आफ्नो मुख्य आय स्रोत, आफ्नो मुख्य स्रोत एउटा
खेलकुदलाई नै अगाडि बढाएर लगिराखेको अवस्था छ।
एकछिन साथीहरू धैर्य गर्नुहोला। मैले भन्दै थिएँ कि हाम्रो नेपाललाई पनि खेलको माध्यमबाट, खेलाडीहरूको माध्यमबाट विभिन्न प्रकारका खेलहरू अन्तर्राष्ट्रिय स्तरमा हुने प्रतियोगिताहरू खेल खेलाउनको निम्ति पनि हामीले प्रदेश स्तर, स्थानीय स्तरका खेलहरू, प्रदेश स्तरका खेलहरू, त्यसै गरी सङ्घीय सरकारले पनि राष्ट्रिय स्तरका खेलकुदहरूको आयोजना गरेर खेलाडी साथीहरूलाई छनौट गरेर मात्रै पठाउन सक्छौँ। अनि मात्रै हामीले अन्तर्राष्ट्रिय खेलहरूमा अन्तर्राष्ट्रिय खेल खेलाउन सक्ने र अन्तर्राष्ट्रिय स्तरको सहभागिता हुन सक्छ। त्यसकारण नेपाललाई एउटा प्रकारको खेलको माध्यमबाट हाम्रो देशको पहिचान स्थापित गर्न र यो देशलाई खेलको माध्यमबाट विभिन्न खेलाडीहरू उत्पादन गर्ने गरी तिनै तहका सरकारहरूले खेललाई प्राथमिकता दिनुपर्छ र त्यही ढङ्गले अगाडि बढाउनु पर्छ भनेर हामीले विभिन्न प्रकारका खेल मैत्री वातावरण सिर्जना गर्नको निम्ति सबभन्दा पहिला तपाईँहरूले देख्नुभयो, कुनै पनि खेल खेल्नको निम्ति एउटा खेलको पूर्वाधार भएन भने हामीले खेलाडी साथीहरूलाई खेल खेलाउन सक्दैनौँ। आज गाउँपालिका स्तरीय तपाईँले हेर्नुभयो भने हाम्रो प्रदेश स्तरको के के खेल कुराको खेल मैदानहरूको खेल पूर्वाधारहरूको हामीलाई आवश्यकता हो। त्यसै गरी जिल्ला स्तरमा हामीलाई के के आवश्यकता हो, स्थानीय तहको स्तरमा हामीलाई के के खेल पूर्वाधारहरूको आवश्यकता छ, यो कुराको पहिचान गरेर यदि हामीले सही ढङ्गले खेल पूर्वाधारहरूलाई निर्माण गर्न सकेनौँ भने हामीले जति कुरा गरे पनि खेललाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैनौँ र खेलकुद क्षेत्रको महत्त्व बुझ्न सक्दैनौँ। हामी बागमती प्रदेश सरकारको तर्फबाट मलाई एउटा अचम्म लागेको कुरा म तपाईँलाई सुनाउन चाहन्छु कि मैले यहाँ गाउँपालिकालाई सोधेँ, अलिपतिर दोरम्बा गाउँपालिका छ, मैले उहाँहरूलाई पनि सोधेँ। यो बिचमा झन्डै 3.5 वर्ष 4 वर्ष यहीँको अर्थमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, हामी पनि सँगै सरकारमा थियौँ कि गाउँपालिका स्तरका खेल मैदानहरू खास गरी यो रामेछाप क्षेत्रमा जुन प्रकारले बन्नुपर्ने हो, अहिलेसम्म खास प्रदेश सरकारको भूमिका, प्रदेश सरकारको लगानी, प्रदेश सरकारको बजेटबाट खेलकुदका पूर्वाधारहरू बनेको छैन भन्ने कुरा मैले सुने। निकै दुःखद कुरा हो। तपाईँहरूलाई थाहा छ, यो बजेट नीति कार्यक्रम बनाउँदै गर्दाखेरि हामीले बनाएका होइनौँ, यो बनाउने बेला अर्को सरकार थियो। अहिले हेर्नुहुन्छ भने तपाईँको खेल पूर्वाधारको क्षेत्रमा निर्माण गर्ने अहिले गत वर्षको बजेटमा कुनै पनि खेल पूर्वाधारको क्षेत्रमा बजेट विनियोजन गरिएको रहेनछ, शून्य बजेट। अघिल्ला वर्षमा सामाजिक विकास मन्त्रालयले अगाडि बढाएका बहुवर्षीय खेलकुदका आयोजनाहरू, बहुवर्षीय कबडहरू, बहुवर्षीय योजनाहरूका बजेटहरू पनि काटिएको रहेछ। खेलकुदलाई कुन ढङ्गले बुझ्दो रहेछन् राजनीतिक पार्टीहरूले र सरकारहरूले भन्ने कुरा तपाईँहरूले सायद बुझ्नुहुन्छ होला। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, म धेरै कुरा राख्न चाहन्न कि म एउटा कुरा मात्रै भन्न चाहन्छु कि प्रत्येक स्थानीय तहमा प्रत्येक कम्तीमा पनि बागमती प्रदेश सरकारले एउटा स्थानीय तहमा कम्तीमा पनि एउटा खेल पूर्वाधार, हामीलाई यहाँको कबड हलको आवश्यकता हो कि यहाँको हामीलाई रङ्गशालाको आवश्यकता हो कि यहाँका खेलप्रेमी साथीहरूको आवश्यकतालाई मध्यनजर गर्दै हामीले त्यो प्रकारका खेल पूर्वाधारहरू निर्माण गर्न जरुरी छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षज्यूले भन्नुभएको छ कि सुनापति गाउँपालिकामा एउटा पनि कबड हल छैन। म आगामी वर्षको बजेटमा म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामीले बजेट निर्माणको प्रक्रिया पनि सुरु गरिसकेका छौँ कि अब आगामी वर्षको बजेटमा गाउँपालिका स्तरको यहाँको सुनापति गाउँपालिका स्तरको कबड हलको तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्। बागमती प्रदेश सरकारको खेलकुद मन्त्रालयको तर्फबाट म एउटा कबड हल बनाउने प्रस्ताव म तपाईँहरूलाई राख्न चाहन्छु। यहीँ तपाईँहरूले खेलिराखेको मैले खेल मैदान देखिराखेको छु। यो खेल मैदान पनि अहिले नै खेल खेल्नको निम्ति उपयुक्त भइराखेको देखेको छैन मैले। त्यसकारण यही खेल यो मैदानलाई पनि यसको अझ स्तर उन्नति गरेर यसलाई पनि कम्तीमा पनि एउटा राम्रो खेल मैदानको रूपमा विकास गर्नको निम्ति र अन्य यस क्षेत्रका विभिन्न खेलाडी साथीहरू जुन प्रकारको उत्साह यहाँ देखिएको छ, खास गरी खेललाई अगाडि बढाउनको निम्ति तपाईँहरूको आवश्यकताहरू, खेलका पूर्वाधारका आवश्यकताहरू के के हुन् तपाईँहरूले भन्नुहोला। बागमती प्रदेश सरकारले आगामी वर्षको बजेटमा यो कुराहरूको तपाईँहरूलाई बजेटको सुनिश्चित गरेर तपाईँको यहाँका खेल पूर्वाधारहरूको निर्माण गर्नेछ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। कि रामेछाप जिल्ला एउटा खेलाडीहरू उत्पादन भइराखेको र खेलाडीहरू धेरै भएको कुरा यहाँ मैले देखेको छु। त्यही अनुसारको नि कार्यक्रम र बजेट यहाँहरूलाई अर्को वर्षभन्दा पनि अब तत्कालै हामी बजेट बनाउँदैछौँ। त्यो बेलामा यहाँहरूले सम्झाउनु भयो भने हामी त्यो प्रकारका खेल पूर्वाधारका कामहरू गर्नेछौँ र तुरुन्तै पनि तपाईँहरूका खेलाडी साथीहरूलाई, विभिन्न सङ्घ संस्था क्लबहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको आवश्यकता अनुसार, म सबैलाई त भन्न चाहन्न सक्दिनँ, व्यक्ति अनुसार तपाईँहरू आउनुभयो भने म भन्न सक्दिनँ, तर तपाईँहरूले कम्तीमा पनि एउटा स्थानीय तह अथवा विभिन्न एउटा वडा छ कि हामीले नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू गऱ्यौँ। अहिले पनि राजनीतिक परिवर्तन भएकै छ। हामीले नेपालमा नयाँ संविधान बनायौँ र यो संविधानमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले यो बनाएको संविधानमा तपाईँहरूले देख्नुभयो भने धेरै कुराहरू राम्रा कुराहरू छन्। यहाँ सङ्घीयता छ, यहाँ धर्मनिरपेक्षता छ, यहाँ गणतन्त्र छ, यहाँ समानुपातिक र समावेशीका मुद्दाहरू छन्, यहाँ थुप्रै हिजोका उत्पीडित क्षेत्रका जनसमुदायहरूका मुद्दाहरू यो संविधानमा स्थापित भएका छन्। हामीले विभिन्न ढङ्गले त्यो 10 वर्षको जनयुद्ध होस्, 62-63 सालको जनआन्दोलन होस् अथवा विभिन्न प्रकारका मधेस आन्दोलन र राजनीतिक आन्दोलनको उपलब्धि अहिलेको हाम्रो संविधान हो। म तपाईँहरू खेलाडी साथीहरूलाई भन्न चाहन्छु कि हामीले एउटा सङ्कल्प गरेका थियौँ। हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीले नेपालको एउटा दिगो विकास गर्ने, नेपाललाई एउटा समाजवाद उन्मुख एउटा समाजको विकास गर्ने र समृद्ध मुलुक र सुखी नेपाली बनाउने र विकासको हामीले नेतृत्व गर्ने भनेर जुन प्रकारले यहाँहरूलाई भनेका थियौँ, म तपाईँहरूलाई राख्न चाहन्छु कि नेपालमा अहिले दुई तीनवटा कुरा तपाईँहरूले राम्रोसित मनन गर्नुहुनेछ, गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। पहिलो कुरो, यो संविधानलाई असफल पार्ने खेलहरू भइरहेका छन् र विभिन्न राजनीतिक पार्टीहरू जसले यो संविधानभित्र भएका व्यवस्थाहरू, जो जनताले लडेर ल्याएका अधिकारहरू, यहाँभित्र भएका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका राजनीतिक एजेन्डाहरू मन नपराउने राजनीतिक शक्तिहरू आज यो संविधान असफल पार्न खोजिरहेका छन् र यो संविधानलाई च्याचुक पार्न खोजेर यो संविधानलाई असफलताको दिशातिर लान खोजिरहेका छन्। यो संविधानलाई असफल बनाउने र देशलाई असफल बनाउने भन्नेको एउटा हिसाबले राजनीतिक सङ्क्रमणकाललाई लम्ब्याउने र त्यसलाई अस्थिरताको दिशातिर धकेल्ने हो। देश अस्थिरतातिर गयो भने, देशमा राजनीतिक सङ्क्रमण लम्बियो भने अनि विकासको गतिरोध अवरुद्ध हुन्छ। अनि त्यसपछि विकासको अवरुद्ध गरेर यो संविधानलाई असफल पारेर हामी के खोजिरहेका छौँ र के गर्न चाहिरहेका छौँ, तपाईँ जनसमुदायले राम्रोसित मूल्याङ्कन गर्नुहुनेछ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। म कोही राजनीतिक पार्टीहरूको नाम लिन चाहन्न, तर म भन्न चाहन्छु कि अहिलेको संविधान यो संविधान सजिलै बनेको संविधान होइन। अहिलेका उपलब्धिहरू सजिलै प्राप्त भएका उपलब्धिहरू होइनन्। त्यसकारण यो संविधानमाथि अथवा हामीले बनाएको, हामीले ल्याएको व्यवस्थामाथि कुनै पनि प्रकारका घेराबन्दीहरू, कुनै पनि प्रकारका षड्यन्त्रहरू, कुनै पनि प्रकारका यो संविधान असफल पार्ने खेलहरूप्रति नेपाली जनताहरू सचेत छन्। यदि त्यो प्रकारले असफलता पारियो भने, अहिलेको संविधान असफल भयो भने हामी फेरि 47 सालको संविधानमा फर्काउन चाहने र नेपाललाई यथास्थितिमा राख्न चाहने र नेपालको विकास र नेपालको सुखी, खास गरी नेपालको शान्ति नचाहने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेल मैदान बनाउन चाहने राजनीतिक शक्तिहरूलाई नेपाली जनताहरूले राम्रोसित बुझ्नुहुनेछ, रामेछापका जनताहरूले राम्रोसित बुझ्नुहुनेछ र चिन्नुहुनेछ भन्ने कुरा म भन्न चाहन्छु कि हामीले कम्तीमा पनि दिगो विकास गर्नको निम्ति राजनीतिक पार्टीहरूले राजनीतिक हिसाबले ठुला ठुला लडाइँहरू लडेर राजनीतिक उपलब्धिहरू भए, तर राजनीतिक उपलब्धिसँगै हामीले गर्न नसकेको एउटा काम भनेको के हो भने जनताहरूको राजनीतिक परिवर्तनसँगै जनताहरूको जीवनस्तर बदल्ने काम, जनताहरूलाई त्यो राजनीतिक परिवर्तनसँगै तपाईँहरूको पनि यहाँका दुःख सुखका सबै यहाँका विकास निर्माणका सम्पूर्ण हिसाबका कुराहरू राजनीतिक पार्टीहरूले, सरकारहरूले गरेको भए आज यी सारा राजनीतिक पार्टीहरूको प्रति नेपाली जनताहरूले प्रश्न गर्ने थिएनन्। त्यसकारण यो प्रश्न गर्ने ठाउँमा नेपालका राजनीतिक पार्टीहरूले नै पुर्याएका हुन् कि विकास गर्न नदिने र अन्धकारको दिशातिर मुलुकमा लैजाने र भ्रष्टाचारै भ्रष्टाचारको काण्डै काण्डको दलदलमा लगेर फसाउने अनि त्यसपछि नेपालका राजनीतिक पार्टीहरू असफल भनेर देखाउन चाहने राजनीतिक शक्तिहरूले अन्ततगत त्यो अग्रगमनको नेतृत्व गर्न सक्दैनन्। उनीहरू नै पक्षगमनकारी हुन्, उनीहरू यथास्थितिवादी राजनीतिक शक्ति हुन् र उनीहरू प्रतिगमन चाहन्छन् भने सायद त्यसलाई, त्यो कुरालाई नेपाली जनताले राम्रोसँग बुझ्नेछन्। म तपाईँहरूलाई भन्न चाहन्छु कि यो कसले विकास गर्न खोजेको छ, कसले समृद्धि ल्याउन खोजेको छ भन्ने कुरा सुनापति गाउँपालिकामा कसले जितेको छ र सुनापति गाउँपालिकामा भइराखेको हिजोको अवस्था र आजको अवस्थाको तपाईँहरूले मूल्याङ्कन गर्नुभएको होला। उहाँहरूको पनि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ र उहाँहरूको पनि मूल्याङ्कनको अन्तिम चरणमा हामी छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु कि अहिले पनि रामेछाप जिल्ला धेरै हिसाबले भौगोलिक हिसाबले दुर्गम क्षेत्र रहेर पनि धेरै विकास निर्माणको काम गर्न बाँकी छ। त्यसकारण पूर्वाधारको क्षेत्रमा धेरै काम हिजोको भन्दा अहिले भएको छ, शिक्षामा धेरै काम भएको छ, स्वास्थ्यको क्षेत्रमा धेरै काम भएको यहाँ हामीले देखिराखेका छौँ, तर यतिले मात्रै हामीले पुगेको छैन। त्यसकारण सही ढङ्गले यो क्षेत्रको विकास गर्नको निम्ति सही नेतृत्व र सही राजनीतिक पार्टीहरू छनौट गऱ्यौँ भने मात्रै विकास हुँदो रहेछ भन्ने कुरा सायद यहाँहरूले बुझ्नु भएको होला। त्यसकारण भोलिको दिनमा पनि अहिले मैले सङ्घीय तपाईँको प्रदेशको राजधानीबाट म यहाँ सरासरी सिन्धुली हुँदै यहाँ आएको छु। कम्तीमा पनि राजधानीसँग जोड्ने सडक, कम्तीमा पनि हामीले यो गाउँपालिकाको केन्द्रसम्म जोड्ने सडक कालोपत्रे गर्न जरुरी छ। त्यो कालोपत्रे गर्ने योजना बागमती प्रदेश सरकारले आगामी वर्षबाट अगाडि बढाउँछ। यहाँहरूले त्यो प्रस्ताव गर्नुहोला। कम्तीमा पनि हामीले गाउँपालिकाको केन्द्रसम्म कम्तीमा पनि यो लोकमार्गबाट गाउँपालिकाको केन्द्रसम्म आउने सडक र यहाँका प्रमुख सडकहरू खास गरी जिल्लाको सदरमुकामसँग जोड्ने सडक कालोपत्रे गरेर दिगो विकास गर्न सक्छौँ। सडकहरूको स्तर उन्नति गर्ने, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य सम्पूर्ण हिसाबले खास गरी विकासका हिसाबले गर्नुपर्ने यहाँका कामहरूको जुन ढङ्गले अगाडि बढिराखेको छ, अझ यसलाई थप अगाडि बढाएर भोलिका दिनमा यी कामहरू पुरा गर्ने सायद गाउँपालिकाले प्रतिबद्धता गरेको छ। त्यसमा प्रदेश सरकारको सम्पूर्ण हिसाबले सहयोग रहनेछ। नयाँ पनि जनसमुदायहरूले त्यो कुराको राम्रोसित मूल्याङ्कन गर्नुहुनेछ र राजनीतिक पार्टी र राजनीतिक शक्तिहरूलाई चिन्नुहुनेछ कि कसले यो देशमा विकास गर्न खोजेको छ, कसले यो देशमा राजनीतिक स्थायित्व कायम गर्न खोजेको छ, कसले यो देशमा समृद्धि हासिल गर्न खोजेको छ। साँच्चै समाजवादको दिशामा लैजानको निम्ति हामीले बनाएको संविधानमा सबै राजनीतिक पार्टीहरू खुस सहमत भएर उल्लेख गरेको समाजवादमा पुर्याउनको निम्ति एउटा प्रकारको सहमति कायम गरेर समृद्ध मुलुक बनाउने नेतृत्व गर्न सही ढङ्गले सक्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो र त्यसका नेतृत्व हो भन्ने कुरा सुनापति गाउँपालिकाबाट स्थापित भएको छ। म त्यो कुरालाई सबै जनसमुदायहरूले सही ढङ्गले मूल्याङ्कन गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु कि राष्ट्रियता लगायतका सम्पूर्ण एजेन्डाहरूमा तपाईँ हाम्रो एकता रह्यो भने कि हामी भोलिका दिनमा पनि सही ढङ्गले हाम्रो देशको विकास गर्न सक्छौँ भन्ने कुरा म यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा म फेरि पनि भन्न चाहन्छु कि यो खेलकुद प्रतियोगितामा, यो अध्यक्ष कप खेलकुद प्रतियोगितामा सहभागी हुनुहुने 8वटै स्थानीय तहका खेलाडी साथीहरूलाई र स्थानीय तहलाई म धन्यवाद दिन चाहन्छु। र अब केही समयपछि फाइनल गेम हुँदैछ, जुन जुन ढङ्गले यहाँहरूले खेल खेल्नुभयो अनुशासनपूर्वक, र अब फेरि फाइनल गेम हुँदैछ, यहाँहरूले फेरि जित्नुहुनेछ। सबै सहभागी मित्रहरू र विजय हुनुहुने साथीहरूलाई म अग्रिम मेरो तर्फबाट बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र खेलकुदको क्षेत्रमा युवाहरूको समस्याहरूको हल गर्ने क्षेत्रमा अहिले समय भएन, मैले धेरै कुरा राख्न चाहन्न कि युवाहरूलाई पनि कम्तीमा पनि रोजगार, उत्पादन र व्यवसायमा लैजानको निम्ति हाम्रो मन्त्रालयले त्यही अनुसारका कामहरू अगाडि बढाइराखेको छ। युवा साथीहरूलाई म आह्वान गर्न चाहन्छु, प्रदेशको युवा तथा खेलकुद मन्त्रालयमा तपाईँहरू आउनुहोला, तपाईँहरूका समस्या समाधान गर्न हामी सँगै मिलेर यहाँका समस्याहरू समाधान गर्न लागि परौँला। खेलाडी साथीहरूलाई पनि म भन्न चाहन्छु कि यहाँको खेलकुद क्षेत्रको विकास गर्नको निम्ति तपाईँ हामी सबै मिलेर यहाँको विकास गरौँला। हातेमालो गर्दै प्रदेश सरकार र स्थानीय सरकारको बिचमा उचित प्रकारको तालमेल हामी सहकार्य गर्दै यहाँ यो क्षेत्रका बाँकी रहेका अन्य विकास निर्माणका योजनाहरू लगायतका खेलकुदहरूको योजनाहरूमा प्रदेश सरकारको पूर्ण सहयोग र सद्भाव रहनेछ। हामी सहयोग गर्नेछौँ र यहाँको विकास गर्नेछौँ। सम्पूर्ण खेलाडी साथीहरूलाई म बधाई दिन चाहन्छु, जितको म शुभकामना दिन चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री आदरणीय रत्न ढकालज्यूलाई तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कपलाई सम्बोधन गरिदिनु हुनका लागि सुनापति गाउँपालिकाका आदरणीय अध्यक्ष धावा लामाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
सबै साथीहरूलाई म के भन्न मात्रै चाहन्छु भने आज हाम्रो उद्घाटन कार्यक्रमदेखि आज समापनसम्म आइपुग्दाखेरि 8वटा स्थानीय तहको सम्पूर्ण खेलाडी मित्रहरूले बडो गजबका साथ आफ्नो सिप, कला र प्रस्तुतिहरूलाई तपाईहरूले भव्य रूपमा तपाईहरूले देखाउन सक्नुभएको छ। जित हार भन्ने कुरा भइरहन्छ, त्यो प्राविधिक नियम हो। त्यस कारणले गर्दाखेरि हामी सुनापति गाउँपालिका तपाईहरूको खेलप्रति आभारी छौँ। तपाईहरूले राम्रोसँग भाग लिनुभएको छ र खेललाई तपाईहरूले अगाडि उच्च किसिमबाट उठाउनु भएको छ। यो 8वटा स्थानीय तह खेलाडीहरूले आफ्नो गाउँमा मात्रै नभएर हामीले सुनापति गाउँपालिकाभित्र आएर आफ्नो क्षमता योग्यताहरूलाई तपाईहरूको कलालाई सिपलाई तपाईहरूले देखाइसकेपछि अब रामेछापको समृद्ध बनाउनुको निमित्त, रामेछापबाट प्रदेश र सङ्घसम्म जानको निमित्त पनि तपाईहरूको बाटो खुलेको छ। सबभन्दा राम्रो किसिमको खेल खेल्ने र सबभन्दा उच्च किसिमको इमान्दारपूर्वक काम गर्ने भन्ने तपाईहरूले छवि चाहिँ बनाइसकेको छ। त्यस कारणले तपाईँ खेलप्रेमी र खेलाडी साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र म के मात्रै भन्न चाहन्छु भने हाम्रो यो 3 दिनको खेलमा तपाईहरू सबै उपस्थित हुनुभएको छ, त्यस कारणले तपाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो खेलले तपाईहरूको निमित्त स्वास्थ्यमा मात्रै नभएर खेल जगतमा तपाईहरू अगाडि हुनेछौँ। र त्यसपछि हामी सुनापति गाउँपालिकाले अब आइन्दा विभिन्न किसिमको खेलहरू खेल्दाखेरि हामी अन्तर गाउँपालिकालाई मात्रै नभएर हामी बागमती प्रदेशलाई नै हामी सहभागी गराएर हामी खेलको कार्यक्रमहरूलाई हामी लगिरहनेछौँ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै र समयको तापचाप छ, त्यस कारणले गर्दाखेरि यो बाँकी समय र सबै चिजहरू तपाईँहरूले को हेर्दाखेरि सबै साथीहरूलाई जुन यो समयलाई तपाईँको कारणले गर्दाखेरि सबैलाई हतार भइरहेको जस्तो देखिन्छ। त्यस कारणले हाम्रो पुरस्कारको कार्यक्रम र सिल मेडलहरूको चाहिँ कार्यक्रमहरू पनि धेरै छ। त्यस कारणले त्यसलाई पनि जोड्दै हामी सबै कुराहरूमा तपाईँहरूलाई सँग साथमा गरेर हामी जानेछौँ भन्ने र तपाईँहरू सबैलाई, सबै जनसमुदायहरूलाई यो कार्यक्रमको अन्तिमसम्म बसेर तपाईँहरूले कार्यक्रमलाई सहभागी बढाएर दिनेछ भन्ने कुराहरू राख्दै तपाईँहरूबाट बिदा हुन्छ। हस्त धन्यवाद, अभिवादन।
मन्तव्यकै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि सुनापति गाउँपालिकाको उपाध्यक्ष आदरणीय गीता विष्टज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ सुरु भएको तेस्रो गाउँपालिका अध्यक्ष कप खेलकुद आज हामी समापन कार्यक्रममा उपस्थित भएका छौँ। यो 3 दिनको कार्यक्रम जुन भलिबल र ब्याडमिन्टन खेलकुद हामीले लगभग हामी अन्तिम चरणमा आएका छौँ। पक्कै पनि यो खेलकुदले हामीलाई फर्स्ट सेकेन्ड थर्ड प्रतिस्पर्धा त एउटा कुरामा छ, तर पनि जुन उद्देश्यका साथ सुनापति गाउँपालिकाले आयोजना गरेको थियो, यो 3 दिनको बसाइमा पक्कै पनि 8वटा गाउँपालिकाका आदरणीय खेलाडीज्यूहरूको एउटा अन्तर्घुलनले आत्मीयता पैदा भएको छ भन्ने मैले लिएको छु। र यो खेल अनुशासनमा रहेर सम्पूर्ण खेलाडीहरूले आफ्नो कुशलता प्रस्तुत गर्नुभएको छ, आफ्नो गाउँपालिकाको अनुशासन यहाँ देखाउनु भएको छ। पक्कै पनि यो जुन उद्देश्यका साथ हाम्रो गाउँपालिकाले आयोजना गरेको खेलकुद प्रतियोगिता थियो, पक्कै पनि यो खेलकुदबाट अब बागमती प्रदेश र राष्ट्रिय खेलाडी यहीँबाट पनि उत्पादन हुने दिशामा यो अगाडि बढेको छ भन्ने मैले लिएको छु। र धेरै कुरा बोल्ने भन्दा पनि यो खेललाई रोचकताका साथ व्यवस्थापन गर्नुहुने सम्पूर्ण व्यवस्थापकलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रशिक्षकज्यूहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहभागी खेलाडीहरूलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु भने यो खेलमा उत्कृष्ट प्रदर्शन गर्नुहुने सम्पूर्ण खेलाडीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हुने फर्स्ट र सेकेन्ड जुन खेल प्रतियोगिता हुँदैछ यसको दुवै टिमलाई अग्रिम बधाई दिँदै मेरा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
लिखु तामाकोशी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, अभिवादन। सुनापति गाउँपालिकाले हाम्रा युवा खेलाडी भाइहरूको खेललाई विकास गर्न, शारीरिक विकास गर्न, सर्वाङ्गीण विकास गर्नको लागि भनेर यो खेल आयोजना गरेको छ। यो खेलमा भलिबल प्रतियोगिता छ। यो खेलमा 8वटै गाउँपालिकाको यहाँ सहभागिता छ र 8वटै गाउँपालिकालाई सहभागिता गराएर निमन्त्रणा गराएर यो खेल आयोजना गर्नुभयो। विशेष गरी सुनापति गाउँपालिका अध्यक्ष लगायत उपाध्यक्ष सम्पूर्ण परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। यसै गरी भाग लिन आउनुहुने 8वटै गाउँपालिकाका खेलाडी भाइहरूलाई पनि विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। आज हामी खेल खेल्दै गर्दा कोही फर्स्ट हौला, कोही सेकेन्ड हौला, कोही थर्ड हौला, कोही खेलबाट प्रतिस्पर्धामा बाहिर रहौँला, तर सहभागिता जनाउनु, खेलमा आएर आफ्नो प्रदर्शन गर्नु त्यो नै महत्त्वपूर्ण हो। खेलको अत्यन्त महत्त्वपूर्ण छ। खेलमा अनुशासन हुन्छ, नियम हुन्छ र धेरै अन्तर्निहित प्रतिभा पनि प्रस्फुटन हुन्छ। त्यस कारणले गर्दाखेरि पनि खेलको महत्त्व छ। खेलले हाम्रो सर्वाङ्गीण विकास गर्छ, समाज परिवर्तन गर्छ, सांस्कृतिक रूपान्तरण गर्छ र अन्य क्षेत्रमा विकास गर्ने भएको कारणले गर्दा यो अत्यन्त महत्त्वपूर्ण भलिबल प्रतियोगिता हो। अब हामी धेरै भाषणभन्दा पनि खेलमा नै सबैको कतिखेर खेल हुने, कतिखेर भलिबल प्रतियोगिता हुने, को फर्स्ट हुने, को सेकेन्ड हुने भनेर यहाँहरूलाई कौतूहलता छ। ताली पड्काउन, मनोरञ्जन दिन यहाँहरू उत्सुक हुनुहुन्छ। त्यस कारणले गर्दा फेरि पनि यो सुनापति गाउँपालिकालाई विशेष विशेष 8वटै गाउँपालिकालाई निमन्त्रणा दिएर सहभागी गराएर खेल सफलतापूर्वक सम्पन्न गराउनु भएको छ। हामी अन्तिममा छौँ। फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुनेलाई अग्रिम शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दीपशिखा दाहालज्यूलाई। उहाँले यो तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कपमा लाई शुभकामना मन्तव्य राखेर मञ्चबाट बिदा भइसक्नु भएको छ।
सुनापति खेलकुद विकास समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार, अभिवादन। हामीले यस प्रतियोगिता वडा स्तरबाट वडा स्तरीय प्रतियोगिता हुँदै हामीले आज तेस्रो सुनापति गाउँपालिका स्तरीय अध्यक्ष कप प्रतियोगिता जो चाहिँ अन्तरपालिका रामेछाप जिल्लाभित्रका सम्पूर्ण स्थानीय तहलाई समेटेर हामीले आयोजना गरिराखेका छौँ। हामीले विभिन्न स्थानीय तहका खेलाडीहरूको खेल प्रतिभाहरूलाई हेऱ्यौँ। हामीले ब्याडमिन्टनतर्फ महिला तथा पुरुष खेलाडीहरूले देखाउनु भएको उत्कृष्ट प्रदर्शनहरूलाई पनि हेऱ्यौँ र भलिबल तर्फबाट पनि तेस्रो स्थानको लागि भइराखेको भर्खरैसँग चाहिँ सम्पन्न खेलसम्म आइपुग्दाखेरि विभिन्न स्थानीय तहबाट सहभागी खेलाडीहरूको उत्कृष्ट खेल प्रदर्शनलाई पनि हेर्दाखेरि रामेछाप जिल्ला खेलकुदको क्षेत्रमा निकै अगाडि छ। हामी आयोजकको तर्फबाट सुनापति गाउँपालिकाको र खेलकुद विकास समितिको तर्फबाट सम्पूर्ण खेलाडी साथीहरूलाई यो प्रतियोगितामा सहभागी भइदिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबैले उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। हार जित त निश्चित नै हुन्छ नै, तर पनि यहाँहरूले देखाउनु भएको अनुशासन, यहाँहरूले देखाउनु भएको खेल प्रतिभालाई हामीले सम्मान चाहिँ नगरिरहेको चाहिँ रहन सक्दैनौँ। अब हुने फाइनल खेलमा म दुवै टिमका खेलाडीहरूलाई म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले विगत 2075 सालदेखि निरन्तर रूपमा आयोजना गर्दै आइराखेको यो खेल प्रतियोगितालाई आगामी दिनमा पनि निरन्तरता दिनेछौँ। आउने दिनमा हामीले बागमती प्रदेश स्तरीय सबै जिल्लालाई 13वटा जिल्लालाई आमन्त्रण गरेर सुनापति गाउँपालिकाले चौथो सुनापति गाउँपालिका अध्यक्ष कप हामीले आयोजना गर्नेछौँ र पाँचौं अध्यक्ष कप प्रतियोगिता गर्दा हामीले सातैवटा प्रदेशका खेलाडीहरूलाई सहभागी गराएर राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता हामीले सम्पन्न गर्ने एउटा बाचा पनि लिएका छौँ र आगामी दिनहरूमा खेललाई अगाडि बढाउनका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्दै म यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। धन्यवाद।
धन्यवाद। सुनापति गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष आदरणीय गोविन्द घिमिरेज्यूलाई। तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कपको भलिबल विधातर्फ प्रथम स्थान हासिल गर्न सफल लिखु तामाकोशी गाउँपालिकाका खेलाडी साथीहरू आफ्नो नगद रु 2 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। साथै गाउँपालिका उपाध्यक्ष दीपशिखा दाहाल, वडा अध्यक्ष सुभाष बोहरा उहाँहरूको टिमलाई हार्दिक बधाई सहित सफल खेल जीवनको शुभकामना व्यक्त गर्दछौँ। रामेछाप जिल्लाकै पहिलो अन्तरपालिका स्तरीय भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल लिखु तामाकोशी गाउँपालिकालाई पुनः हार्दिक बधाई ज्ञापन गर्दछौँ। पुरुष भलिबलतर्फ दोस्रो स्थान हासिल गर्न सफल गोकुलगङ्गा गाउँपालिका, जसले नगद रु 1 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। गोकुलगङ्गा गाउँपालिका। तृतीय स्थान हासिल गर्न सफल रामेछाप नगरपालिका, उहाँहरूलाई हार्दिक बधाई सहित आगामी उज्जवल खेल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। भलिबल विधातर्फ सान्त्वना स्थान हासिल गर्न सफल खाडादेवी गाउँपालिका, जसलाई 25,000 नगद सहित ट्रफी र प्रमाणपत्र ग्रहणका लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। खाडादेवी गाउँपालिका तृतीय स्थान हासिल गर्न सफल।
आदरणीय दर्शक महानुभावहरू, तेस्रो सुनापति गाउँपालिका 2078 को भलिबलतर्फको प्रथम स्थान हासिल गर्न सफल लिखु तामाकोशी गाउँपालिकाका खेलाडीहरू यतिखेर मेरो अगाडि हुनुहुन्छ। उहाँहरूसँगको केही कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। स्वागत छ यहाँहरू सम्पूर्णलाई अनि बधाई पनि छ तपाईँहरूलाई।
सरले सबै लाग्यौँ ल।
हामी सबैभन्दा पहिले त सबैजना एकचोटि परिचय दिन्छ होला, तपाईँको परिचय दिनुहोस्।
मेरो विक्रम तामाङ, लिखु तामाकोशी 7, नेकपा एमाले वडा कमिटीको सदस्य।
तपाईँको?
मेरो नाम रोशन मगर, लिखु तामाकोशी 4 रातमाटा।
मेरो नाम सागर श्रेष्ठ, लिखु तामाकोशी 7 तिलपुङबाट।
मेरो हरि मगर हो, लिखु तामाकोशी 4 रातमाटाको।
ज्ञानबहादुर तामाङ, लिखु तामाकोशी 7 तिलपुङबाट।
मनोज कुमार माझी, मन्थली नगरपालिका।
जीवन पुलामी मगर, लिखु तामाकोशी वार्ड नम्बर 4 रातमाटा। म चाहिँ नेपाली काङ्ग्रेसको लिखु तामाकोशी कार्य समितिको सदस्य।
नरेश मगर, नरेश पुलामी मगर, लिखु तामाकोशी गाउँपालिका रातमाटाको।
मेरो चाहिँ अङ्कित थापा मगर, लिखु तामाकोशी 4 रातमाटा।
अल्बिन थापा मगर, लिखु तामाकोशी 4 रातमाटा। यो जितको महसुस कस्तो भइरहेछ तपाईँहरूलाई?
हामीलाई अब सबै राम्रो भइरहेको छ। यो म्याच
खुट्टा भुइँमा छैन। ठिक छ। सुरुवाती चरणमा तपाईँहरूले गेम खेलिरहँदाको अवस्थामा चाहिँ के लागेको थियो? सुरुवातदेखि नै मैले जित्छु जस्तो लाग्यो, हामीले जित्छौँ जस्तो लागेको थियो तपाईँहरूलाई?
हामीलाई जित्छौँ लागेको थियो, किनकि हामी कन्फिडेन्ट थियौँ कुनै पनि हालतमा यो म्याच जित्नुपर्छ। लिखुमा चाहिँ अब आजसम्म विकास निर्माणका कामदेखि लिएर जनप्रतिनिधिको कारणले गर्दा कुनै पनि खेलकुदका कार्यक्रमहरू भएन र लिखु गाउँपालिकाका योभन्दा अगाडि 74मा जितेका जनप्रतिनिधिहरूले चाहिँ कुनै पनि खेलकुदका कार्यक्रमहरू र अन्य जनताका समस्याहरू पनि समस्या समाधान र विकास निर्माणका कामहरू चाहिँ विविध मुद्दा मामिलाहरूको गरेर चाहिँ उनीहरूले जनतामाथि खेलवाड गर्ने काम गरेको थियो र हामी खेलाडी साथीहरू र एकजना हाम्रो सर हुनुहुन्छ एकाउन्टेन्ट सर, उहाँको रोहबरमा चाहिँ हामीले कसरी हुन्छ हामी त्यो ठाउँमा गएर त्यो कप जितेर ल्याएर चाहिँ जनप्रतिनिधिहरूलाई नै एउटा पाठ सिकाउँछौँ हामी भन्ने सोचका साथ आएको थियौँ र त्यो सपना हामीले आज पुरा गर्न पाएका छौँ, त्यसैमा खुसी छौँ सर।
निकै नै महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँहरू। यहाँहरूको टिम लिडर चाहिँ को हुनुहुन्छ?
टिम
रोशन भाइ। हेर्दाखेरि सबैभन्दा सानो उमेरको देखिन्छ हो, र हामीले सुनेको पनि छौँ प्रदेश स्तरीय खेल समेत यहाँले खेलिसक्नु भएको छ। कति वर्षको हुनुभयो तपाईँ?
म 18 वर्ष।
18 वर्षको हुनुभयो। के गर्दै हुनुहुन्छ?
के पढ्दैछु, +2।
कुन लेभलमा पढ्दै हुनुहुन्छ? प्लस टूमा पढ्दै हुनुहुन्छ। कहाँ पढ्दै हुनुहुन्छ?
त्यही गाउँमै गोठपानी।
गाउँमै पढ्दै हुनुहुन्छ र खेल यात्रालाई पनि निरन्तरता दिइरहनु भएको छ।
हजुर,
कति वर्षको उमेरदेखि चाहिँ तपाईँ खेल क्षेत्रमा लाग्नुभएको?
म 16 वर्षको।
भनेपछि अहिले 2 वर्ष भयो खेल क्षेत्रमा।
हजुर,
तपाईँले ट्रेनिङ लिनुभयो अथवा चाहिँ गाउँघरमा आफैले चाहिँ सिक्नु भएको?
छैन, गाउँघरमा आफै सिक्नु
आफै सिक्नुभएको हो, कोही कसैसँग ट्रेनिङ लिइरहनु परेन?
परेन।
के हुनुपर्दो रहेछ एउटा सफल खेलाडी हुनको लागि, जस खेल सिक्नको लागि, खेल अगाडि बढ्नको लागि चाहिँ के चाहिँदो रहेछ?
के जाने, त्यही सबैले सँगै गरेर त्यो सँगै सबै मिलेर खेल्यो भने त्यो आफै बनिहाल्छ नि।
भनेपछि तपाईँहरूलाई चाहिँ कस्तो अनुभूति भइरहेछ आफूभन्दा सानो उमेरकोलाई लिडर बनाइरहँदाखेरि अनि खेल खेलिरहँदाखेरि चाहिँ?
उहाँको खेलको भविष्य उज्जवल छ, किनकि उहाँले यसरी नै कुनै पनि ठाउँहरू पाउनुभयो भनेदेखि र लिखु गाउँपालिकाको सरकारले कुनै पनि हालतमा उहाँ तिनजना साथीहरू चाहिँ प्रदेश स्तरको गेमसम्म खेल्नलाई गाउँ घरमै खेलेर पनि उहाँहरू त्यो स्थानमा पुग्नु भएको छ र उहाँहरूलाई यदि अपर्च्युनिटी दिने हो भने, राज्यले यदि लगानी, गाउँपालिकाले लगानी गर्ने हो भने उहाँ साँच्ची नै नेसनल गेमहरू, अन्तर्राष्ट्रिय खेलहरू चाहिँ खेल्न सक्ने लिखु गाउँपालिकामा चाहिँ खेलाडीहरू उत्पादन भएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
अब यहाँनिर तपाईँहरू खेलिरहँदाखेरि खेल मैदान कतिको तपाईँहरूलाई सहज लाग्यो, कतिको गाह्रो अप्ठ्यारो लाग्यो, त्यो अनुभव पनि बताइदिनुहोस् न। तपाईँहरू धेरैचोटि लड्नुपर्ने भयो, धेरैचोटि घस्रिनु पर्ने भयो, त कसले बताइदिनुहुन्छ? जसले बताइदिनु भयो नि हुन्छ। ल
ग्राउन्डमा खेल्दा त सहजै छ, ग्राउन्ड त राम्रै हो, अरूभन्दा हाम्रो गाउँघरको भन्दा त राम्रै हो यो त।
यसलाई सुधार्नु पर्ने के देख्नुहुन्छ तपाईँ यो कार्यक्रममा आयोजनाभरि र यो कार्यक्रमको विषयमा र यो खेलको विषयमा तपाईँले यो सुनापति गाउँपालिकामा आएर खेल्नुभयो, सुधार्नुपर्ने कुराहरू र आफूलाई चाहिँ मनमा राम्रो लागेका कुराहरू चाहिँ के लागेको छ?
सुधार्नु पर्ने कुराहरू त केही छैन यहाँ, त्यो सबै राम्रै छ यहाँ, सबै डेकोरेसनहरू सबै।
सकभर कबड हलको व्यवस्था भइदिए हुन्थ्यो भन्ने हामीलाई लागेको छ, किनकि सहज हुन्थ्यो, कबड हलको व्यवस्था भइदिएको भए हुन्थ्यो।
खेल खेल्नको लागि अझ सहज हुन्थ्यो।
र यहाँ अलिकति पानीको अव्यवस्था छ। त्यसपछि अब होटलहरू लिखु गाउँपालिकाको भन्दा धेरै सेवा र सुविधा हामीले पायौँ, किनकि हाम्रो वार्डमा त्यो छैन। अब आगामी नजिकिँदै गरेको स्थानीय निर्वाचनमा चाहिँ कसरी हुन्छ, पार्टी जिताउने होइन, कुनै पनि राम्रो खालका व्यक्तिहरू जिताएर चाहिँ, किन खेलकुदको क्षेत्र, हरेक विकास निर्माणका क्षेत्रहरू र जनताका समस्याहरूलाई चाहिँ समस्या समाधान गर्ने खालका र जनताका भावनाहरू बुझ्ने खालका उम्मेदवारीहरू चाहिँ के अरे जनप्रतिनिधिहरूलाई जिताएर कसरी हुन्छ, यसरी नै सुनापतिबाट पाठ सिकेर लिखुमा पनि केही गरोस् भन्ने चाहन्छु।
अब तपाईँहरूले यो नगद राशि पनि हासिल के अरे जित्नु भएको छ 2 लाख रुपियाँ। यो 2 लाख रुपियाँ के गर्नुहुन्छ?
हामी चाहिँ यो पैसालाई के गर्ने भनेर हामी पछि नै अलिक छलफल गर्नेवाला छौँ होइन।
जे गर्नुभयो भने एउटा राम्रो कामको लागि चाहिँ सदुपयोग गर्नुहुनेछ।
यसको लागि चाहिँ अब हामी सबैजना छलफल गर्छौँ, त्यही अनुसार निर्णय गर्छौँ। अहिले नै हाम्रो चाहिँ के गर्ने भन्ने ऊ चाहिँ छैन।
ल ठिक छ। ल तपाईँहरूलाई फेरि पनि एकदम धेरै धेरै बधाई। के भन्न चाहनुहुन्छ अन्त्यमा? के भन्नु मन लागेको छ?
भन्नुहोस्।
अन्त्यमा हामी के भन्न चाहन्छौँ भने यो ट्रफी लगेर हामी गाउँपालिकाको जनप्रतिनिधि लगायत सबै सम्पूर्ण जनप्रतिनिधिहरूलाई राखेर चाहिँ हामी युवा यो क्षेत्रसम्म यसरी पुग्न सक्छौँ भन्ने, सक्षम छौँ भन्ने उहाँहरूलाई एउटा सन्देश दिँदै गाउँपालिकामा हस्तान्तरण गर्न चाहन्छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि धेरै धेरै बधाई तथा शुभकामना छ तपाईँहरूलाई आगामी खेल जीवनको लागि पनि।
धन्यवाद। धन्यवाद।
तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कप 2078 को भलिबलतर्फको दोस्रो स्थान हासिल गर्न सफल गोकुलगङ्गा गाउँपालिकाका यहाँ टिम म्यानेजर र कोच हुनुहुन्छ, खेलाडीका कोचहरू, उहाँसँग कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
धन्यवाद हजुर।
तपाईँहरूले सुनापति गाउँपालिकामा आएर एउटा प्रतिस्पर्धात्मक खेल खेल्नुभयो र द्वितीय स्थान हासिल गर्न सफल हुनुभयो। के लागेको थियो? द्वितीय स्थान हासिल गर्न, द्वितीय स्थान मात्र हासिल गर्न सकिन्थ्यो अथवा प्रथमै हुन्छ जस्तो लागेको थियो?
हामीलाई निश्चय नै हामी प्रथम हुने नै भन्ने लक्ष्य थियो।
हजुर
हाम्रा केही खेलाडीहरू घाइतेको कारणले गर्दा हातमा चोट बोकेर पनि खेलाडीहरूले खेलिरहेको थियो।
हजुर,
हाम्रो मुख्य खेलाडीहरू घाइते भएको अवस्थाले गर्दा र हाम्रो केही प्राविधिक कमजोरीको कारणले गर्दा हामी गेम हार्न पुग्यौँ। त्यसमा पनि आत्मसन्तुष्टि छौँ,
खुसी हुनुहुन्छ जे होस्,
खुसी छौँ। यो हारलाई हार होइन, यो पनि जितै हो भन्ने हामीलाई लागेको छ।
जितै हो नि, द्वितीय स्थानसम्म हुनु भने त
हाम्रो सम्पूर्ण खेलाडीहरूले अवश्य नै राम्रो खेल्छु भनेर खेलेको हुन्, तर हामीभन्दा पनि राम्रो अर्को टिम भएको भएर हामी
ठिक छ।
टिम म्यानेजरको हिसाबले चाहिँ कतिको गाह्रो सङ्घर्ष, कतिको चाहिँ मेहनत गर्नु पर्यो टिम म्यानेज गर्नको लागि चाहिँ?
टिम म्यानेज गर्दा खासै गाह्रो त मलाई परेन, तर खेल खेल्दा प्रतिस्पर्धात्मक खेल थियो। जस फाइनल जत्तिकै रमाइलो भयो। फाइनल गेममा अब प्रतिस्पर्धा नभई हार्दा अलिक नमजा हुन्थ्यो, तर हाम्रो टार्गेट फर्स्टै भएर गाउँपालिकामा यो सिल्दै लिएर जाने लक्ष्य थियो, तर हामी चुक्यौँ,
जस खेल हो तलमाथि भइन्छ, यसलाई
तलमाथि भइहाल्छ, स्वीकार्छौँ।
यसै गरी हाम्रो यो पुरस्कार वितरणमा पुरस्कार प्राप्त गर्नुहुने टोलीले आफ्नो नगद
स्वीकार्नु पर्दछ भनौँ न। अब जस्तै तपाईँहरूले यहाँ आएर यो जुन खेल खेल्नुभयो सुनापति गाउँपालिकामा, एउटा कोच हुनुहुन्छ, खेलाडीलाई नजिकबाट निहालिरहनु भएको छ, यहाँले खेल खेल्दाको समयमा कति दुःख हुन्छ, कति पीडा हुन्छ, कति घाइते हुन्छ, कस्तो अवस्था आइपर्छ भनेर।
गर्नुहोला।
जस्तै यहाँ खेल खेलिरहँदाको अवस्थामा चाहिँ यो ग्राउन्ड जुन देख्नु भएको छ तपाईँले, के लाग्छ यो चाहिँ अझै यसलाई सुधार्नुपर्छ जस्तो लाग्छ, कतिको सहज असहज महसुस भयो खेलाडीहरूको लागि, त्यो बताइदिनुहोस् न।
यो हाम्रो एक त हाम्रो भौगोलिक उस नै गाउँको एउटा यतिको कुना कन्दरामा रहेर पनि यतिको गोट अब हामीले हेर्दाखेरि ठिकै हो, तर अब यो सङ्घीयता आए पछाडि चाहिँ अब प्रत्येक गाउँपालिकामा एउटा कभर्ड हलसहितको एउटा गऱ्यो भने एउटा जुनसुकै खेलकुद गराउनलाई पनि एउटा कभर्ड हलको व्यवस्था गरियो भने स्थानीय सरकारहरूले अबको त्यो योजनाहरू अगाडि सार्नेछ र आगामी वर्षदेखि चाहिँ हामी यो कोर्टमा होइन हामी कलभित्रमा खेल्न पाऊँ भन्ने आशा लागेको छ।
आफ्नो नगद पुरस्कार ग्रहणका लागि यहाँ मञ्चमा आफ्नो टिम व्यवस्थापक अथवा प्रतिनिधिले सम्पर्क गर्नुहोला, जसमा भलिबल विधामा प्रथम स्थान हासिल गर्ने टिमले नगद रु दोस्रो स्थान हासिल गर्ने टिमले नगद रु 1 लाख, तेस्रो स्थान हासिल गर्ने टिमले 50,000, सान्त्वना स्थान हासिल गर्ने टिमले 25,000, सर्वोत्कृष्ट खेलाडीले 10,000,
जस्तै अब नगद पुरस्कार पनि हासिल गर्नुभएको छ यहाँले ट्रफी सँगसँगै 1 लाख रुपियाँ, त्यो 1 लाख रुपियाँ चाहिँ केमा सदुपयोग गर्नुहुन्छ, कसरी सदुपयोग गर्नुहुन्छ त्यो बताइदिनुहोस् न।
हामी खेल जगतमा नै हामी यसलाई युज गर्छौँ, हामी यसलाई दुरुपयोग गर्दैनौँ।
उत्कृष्ट स्पाइकर 5,000, उत्कृष्ट सेटर 5,000, उत्कृष्ट ब्लकर 5,000, उत्कृष्ट डिफेन्डर 5,000, उत्कृष्ट सर्भर
हाम्रो खेलाडी मित्रहरूलाई प्रोत्साहनको लागि यो भत्ताको रूपमा पनि दिन्छौँ।
र समग्र खेलको हिसाबले हेर्नु पर्दाखेरि भलिबल खेलमा चाहिँ अझै सुधार्नु पर्ने, अझै पनि खेलाडीहरूको लागि हेर्नुपर्ने त्यस्तो के देख्नुहुन्छ तपाईँ?
5,000, उत्कृष्ट प्रशिक्षक 5,000। सहभागी टिमलाई प्रत्येक दिनको रु 5,000को दरले भत्ता पाउनेछ।
हाम्रो यो गाउँमा रहेको कुना कन्दरामा विभिन्न छरिएर बसेको खेलाडीहरूलाई एक ठाउँमा ल्याएर हाम्रो चाहिँ कोच जुन एउटा गर्नुपर्ने थियो त्यो हाम्रो थिएन।
टिम दर्ता आयो। प्रथम ब्याडमिन्टन पुरुषतर्फ प्रथम 15,000, महिलातर्फ पनि 15,000 रहेको छ।
हाम्रो विभिन्न वडामा रहेको खेलाडीहरूलाई हामीले जोडेर ल्याएका हौँ।
दोस्रो 10,000, तेस्रो 5,000, सान्त्वना 2,500, उत्कृष्ट खेलाडी 1,000
त्यस कारणले गर्दा सबै खेलाडीहरूलाई एक ठाउँमा राखेर कोच गरेर 2-3 महिनाको एउटा क्लोज गेम राखेर गेम खेलाउन सक्यौँ भने अवश्य नै राम्रो हुनेछ जस्तो लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
र ब्याडमिन्टनमा सहभागी टिमलाई दिनको 1,000को दरले भत्ता पाउनेछन्।
धन्यवाद हजुर। र आयोजकप्रति यस सुनापति तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कप प्रतियोगिता सञ्चालन गर्नुहुने सम्पूर्ण आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सुनापति खेलकुद विकास समिति लगायत सुनापति गाउँपालिकाका सम्पूर्ण जननिर्वाचित टिमहरूलाई यस खेललाई अहिलेसम्म रामेछाप जिल्लामा नभएको अध्यक्ष कपहरू भएको थिएन।
यसै गरी चिनो ग्रहण गर्नका लागि
यो सबैले हिमालको चुचुरोदेखि लिएर तराईको फाँटसम्मको खेलाडीहरूलाई यहाँ बोलाएर परिचय गर्ने बाटो र हाम्रो खेलाडीहरू बिचमा एउटा परिचय गर्ने एउटा माध्यम बनाइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आयोजक टिमबाट राजेन्द्र मोक्तानज्यूलाई मायाको चिनो ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। यसै गरी विवेक कुमार दोङ, मणिक लामा, असलमान तामाङ, हिक्मत थिङ,
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
धन्यवाद हजुर।
ज्ञानबहादुर।